अर्को दुईटा चाहिँ छ कि।
सम्पर्कमा नम्बर छोडिदिनु पर्छ होला।
रहेन रहेछ, चटपटे मात्र छ यहाँ।
अब
के गर्नु छैन अहिले, के गर्छ?
वासी पारे हो यो। राम्रो हुन्छ।
काकी सासू घर आइपुग्यौँ है हामी चाहिँ यहाँनिर। ल्याइदिँदै गर्नु मैले। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि म चाहिँ तर आज बाटोदेखि चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि अहिले चाहिँ पुरा मध्य भइरहेको छ दिन चाहिँ, यस्तो उराख लाग्दैन भइरहेछ, घाम लागिरहेछ। अहिले चाहिँ कति 1:30 भयो होला। अनि हामी चाहिँ जाँदैछौँ अब चाहिँ तलतिर। अनि यहाँनिर दिदी यता तलहरूको बहिनी म भएर तिनजना भएर चाहिँ अब यसो पानीको बिलहरू अनि त्यहाँ भाइरल दोकानमा नि यसो खात्राङ खुत्रुङ आउँदा ल्याउने भनेर चाहिँ अनि हिँडेको। अनि त्यहाँदेखि चाहिँ अब त्यतै छ चटपटे दोकान पनि, त्यही भएर चटपटेहरू चिसोहरू खानु पऱ्यो भनेर खाजा ठिक्क खाजा खाने बेला पनि भएको छ नि त। अनि त्यही भएर खाजा पनि खानु होला चटपटेहरू भनेर। अब अरू के हुनु र है, यस्तो गर्मीमा अम्लो पिरो टक्क चटपटे भइहाल्छ। अनि त्यही भएर चाहिँ जाँदैछौँ। अनि फुलचुङ र उसको दाजु चाहिँ अहिले एकछिनमा आउँछ, अहिले नि लग्यो भने फुलचुङलाई याङ याङ गर्छ नि त। अनि म चाहिँ यहाँ झोलामा बोकिरहेको छु क्या यसो चार्जर सार्जर के केहरू। बोल्दा बोल्दा गाडी टेम्पू आइगयो, निस्केको छैन तल घरे। ल।
मेरो त फेरि तल्लो धाराकोसँग एकैचोटि तिर्नुपर्छ कि, यति धेरै पैसा जान्छ अनि चलाएको देखिँदैन। आधा त ऊ झन् हड्डी जस्तै भइरहेको छ।
चलाएको देख्दैन, पानी आयो भने 10 बजीसम्म पाइप कुदाएको कुदाएको छ अनि।
अस्मिका आमा।
ल अब लाग्यौँ हामी तिनजना भएर चाहिँ यो घाममा सुत्नु भनेर त्यत्तिकै भयो।
रुवाको दबाई खाइराखेको थिएँ, सुत्नु पर्यो भनेर त्यो भात कि भात भनेर।
अनि यसो के ल आउँदा आउँदा फेरि यहाँ फुल माग्नु थालिगयो त हौ। ए यो पहेँलोको ए।
यो। मेरोमा छ है, आउनु सेतो सेतो दिनु चाहिँ। अर्को दुईटा चाहिँ छ कि पिङ्क कलर र दिनु नि, यहाँ प्लास्टिक पनि लिएर आएको छु।
त फुल माग्ने हिसाबले आइगएको थिएँ।
दुईटा कलरको रहेछ, दुईटै दिनु। दुईटा कलरको रहेछ, दुईटै कलरको दिनु। नलाउनु।
अब के के लाइन्छ लाइन्छ नि पछि।
होइन, माग्दा चाहिँ हिँडेको भने।
ए अँ, अरू त भोटको यहाँ पुरा ए, फुल।
यस्तो चाहिँ बारमा उयो वरिपरि घन्टी फुलहरू
फुल भरे बिर्सिन्छ नि अहिले सन्जोगलामा मागी हाली हिँडिसक्यो यहाँ। यो पो लानु पर्ने हो।
त्यो पनि राम्रो छ त। एउटाले कति?
अब यहाँ पानीको बिल तिर्नुपर्ने हुन्छ। हाम्रो भाइरल दोकान। ए भाइरल।
पानीको बिल त तिर्रै हाल्नु।
ए।
आज र हिजो बन्द हो कि क्या?
बन्द पो रहेछ। ए पानीको बिल तिर्ने त बन्द पो रहेछ साथीहरू। ल यो चाहिँ हाम्रो बर्गाजी चोक पुरा चहल पहल छ है यहीँदेखि नै। ऊ दिदीले लुगा परा बनाउनु हिँड्यो। ल साथीहरू, हामी चाहिँ अब चटपटे भएको ठाउँ आइपुग्न आँट्यौँ। यहाँ खाएर अनि आजको दिन त
ढोका बन्द छ। खायो चटपट।
के लोदर लागेको ल हेर्नु त।
छैन पर पनि ढोका।
आमामामामा, आज त के। ल साथीहरू, यहाँनिर पाउँथ्यो चटपटे, त्यही भएर आएको, यहाँ पनि बन्द। अनि पानीको बिल तिर्दै आऊँ भनेको त्यो पनि बन्द। झन्डै ऊ दिदीको कपडा सिलाउनु लिएको चाहिँ खुल्ला रहेछ। ल आज चाहिँ के साइडमा हिँड्यो साथीहरू, आमामामा, 2 बजिसकिसक्यो, भोक लागेर खाम्ला भनेको त यसरी बन्द।
यस्तो भुइँमा गुलाबको फुल कति
अब कहाँ जानु?
अब घरमा गयो, चाउचाउ भुलुक्क पानीमा उमालो, कप लगाएर खायो सुरुप्प।
अँ, यो पड्के घाममा खायो चौचौ भुलुक्कै तातो। त्यही त नि बन्द पो रहेछ हेर्नु न।
दोकान बन्द छ भने
नम्बर पनि छैन।
नम्बर भयो भने के कहाँ गएको मान्छे आइपुग्छ त अनि।
कहाँ गएको हो नि त।
लोकेसन चाहिँ थाहा भएन छ।
ल साथीहरू, अब चाहिँ फेरि लाग्यो तलतिर नै। यहाँ भोक लागिरहेछ, खानु भनेर आएको, के गर्नु बन्द छ। अब तलतिर अब अरू पसलमा फेरि हिँड्ने।
ओह बान्तामा भेना आउँदै हुनुहुन्छ, देखाउनु देखाउनु तपाईँको भेनालाई
हाम्रो धामी बाबै आउँदैछ।
झाँक्री बाबाहरू नमिल्नु।
ओ भेना कहाँ पुगेर,
भेना क्या चिसो चिसो छ त झोला त होइन के माछै पक्रेर लिएर आयो कि क्या हो?
ल फनफन्ती घुमेर
भाउजू पो
यहाँ देखेन होला त
कहाँ पुगेर आउनु पर्के घाममा?
दाजु नभएर क्या।
अनि त नि अब
दाजु खोज्नु हिँडेको।
भाउजू भन्छ बुहारीलाई, यहाँ चिनेको जति सबै बोलाउँछ। ए साँच्चै भोक लागेर होला, भुँडी कस्तो कस्तो भयो त।
हो यस्तो फुल हो, फत्रक्क फुल्ने क्या कति राम्रो फुल हो।
कति राम्रो फुलहरू छ। ल हामी चाहिँ यहाँनिर आइपुगेको छौँ है चटपटे खानु, खोज्दै खोज्दै। यो चाहिँ यता भित्री बाटो हो।
ओ
ओ आइसक्यो कोहीको फेरि। चटपटेले हामीलाई सिरान नभएको पुच्छरमा आइपुगिसक्यो।
सब चिसो दिनु नि।
उयो चिसो दिनु नि हामीलाई।
कोक खाम्ला।
कोक डेढको दिनु नि अहिले उनीहरू आएपछि। ल हाम्रो चाहिँ यहाँनिर गिलो चटपटे आयो।
निम्की चाहिँ भएन नि।
आलु निम्की चाहिँ रहेन रहेछ, चटपटे मात्र छ यहाँ।
अब निम्की खोज्दै उतातिर पुच्छरतिर जानुपर्छ अब फेरि।
ल साथीहरू यहाँ 2 प्लेट।
कसको यता त पाउँदैन, बजारै गयो मात्रै हो।
पाउँछ नि होला नि यहाँ तल, यहाँ तलतिर गएपछि त उयो आउँछ नि तेर्सो बाटो त्यतातिर
अनि यता नजिकै हो मेरो जेठी नन्दाको घर, त्यही भएर जेठी नन्दालाई पनि बोलाएको। खै आउनुहुन्छ कि हुँदैन, आउने चाहिँ भन्दै थियो। म चाहिँ फेरि यो चम्ची मुख गाडेर खाइहाल्ने बानी छ र क्या।
अहिलेको के त
लानु नि त, तर यता एक ठाउँ कोट्याउँदै खाँदै गर्नु होला। निम्की बनाउनु त तर झ्याउ नि झ्याउ चाहिँ।
पर चाहिँ उयो उसकोमा चाहिँ बनाउँथ्यो होला
हाम्रो मनुहरूले नि आमामा बनाउँथ्यो, बरगाछीदेखिको आउँथ्यो है लिनु।
दुर्गा उयो उसकोमा क्या त्यहाँ चाहिँ बनाउँथ्यो होला नि निम्की चाहिँ, निम्की चाहिँ
ए पर त्यहाँ पनि छ। ल 3 नै बजिसक्यो है साथीहरू।
दुर्गा।
हामी कति 2 बज्न आँट्दा हिँडेको कि कति हो, ए 1:30 बजी हिँडेको हो। अल्झिँदै अल्झिँदै आइयो। अब हामी खाएर अगायो, उनीहरू आएर खान्छ होला। पानीपुरी पनि बनाइदिँदै गर्नु नि बहिनी।
हिजो सिमीको थाङ्ग्रामा लडी झरेर नि अहिले पो निलै निल भएछ त।
सिबीको थाङ्ग्राले पनि थाम्छ त यत्रो मान्छेलाई। अचम्म
कहिले हेर्दै थियो
त्यो हाम्रो घरदेखि तल नि फेरि उसो ग्यासेस आएर के चाहिँ गरेको
के परे साइलीको बुढा हाँसेन
देखेन, देखेको भए त हाँस्थ्यो होला।
देखेन।
अघि फुलचुङ्गीलाई छोड्न फुपा छोड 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 भनेको क्या, छोड भन्दैन फुपा त्यसले
छोड फुपा छोड पो भन्छ त।
हाँस्यो।
छोड्छ र फेरि।
कति तपाईँ भन्नु भन्नै जान्दैन, खालि तँ भन्छ
फुपा राम्रो फुपा
खाऊ है
अनि।
भन, बल्ल बल्ल फुपा भन्नु सिकेको छ नि त।
लु खानु।
अमिलो खाने थिएन माछा।
लागेको छ ठिक्क।
यता आएर बसेको कति वर्ष भयो?
हामी अब 3 वर्ष यो वैशाखमा पुग्छ।
त्यो यो सानो नानी कौशिलाको छोरा भन्दा कान्छो कि जेठो?
जेठो हो। कति 4 महिना कि 6 महिनाको जेठो छ हौ दिदीको।
अब त गर्मी लाग्यो, यस्तै मिठो हुन्छ चटपटे चिसो।
बिसाउँछ भन्दै खाँदै छोड्नु सकिने।
बिसाउँछ बिसाउनु त यतिखेर चटपटे खानु छोड्यो भने त फेरि।
बर्बाद हुन्छ।
यसो सम्झ रक्सी खानेलाई पनि छोड्नु भन्दा यस्तै गाह्रो हुन्छ होला जस्तो लाग्छ क्या। अनि पानीपुरी आयो, कस्तो छ पानीपुरी? पिरो होला हेर्दै, खोर्सानी दह्रो छ। सबैजना एक लटमा अगाइसकिसक्यो। म चाहिँ एउटा खाइहाल्ने हो र।
चाखी हेर्नु, अगाएर त ढोक भयो त आएन।
उहिलो।
पिरो खानेलाई चाहिँ काइदा भएछ।
पिरो छ र नथाप्नु मलाई।
पिरो पिरो छ नि।
तर यो खोर्सानी काटेको हालेको पिरो, काटेको खोर्सानी पिरो होला क्या।
खै त सार्दा त आइपुगेन त,
पनि धरा नै पुग्यो होला।
खाइसकेर आइपुग्छन् होला, खान्छ उनीहरूलाई आएर।
पिरो छ नि। लु दाजुभाइ पनि आइपुग्यो है चटपटे खानु। ल हेर त,
यता यता निद्रै पुगेको छैन। अच्छा लुगै नफेर्ने
चप्पल पनि उल्टो
यस्तै लुगा लाएरै ल्याएछ हेर न गतिमा।
राम्रै छ त अनि।
कहाँ आयो अरे?
दाजुले
सुतेर उठेका मान्छे।
आएको
अनि अन्डा खाँदै त किन लड्दै सुतिसकेछ नि त। उठ्दै फेरि खान्छ, फेरि लड्छ, फेरि उठ्दै खान्छ नि।
ओइ त कहाँ हिँडेको उल्टो चप्पल लाएर?
चटपटेलाई नि एक ठाउँ बनाइदिनु ल, तर यस्तो पिरो यो त खाँदैन पिरो।
पिरो नहालिदिनु, प्याक गरिदिनु म घर गएर।
भाइलाई अन्डा ल्याइदिनुहोस् नि। ले
प्याक गरिदिनु, नखाने?
कहाँ बसेर खानु त अनि घर गएर खान्छु नि।
ल,
राम राम।
त्यसो भाइ पनि लिएर कुदिहाल त।
मलाई च्याप्सक्छ अब त
अनि उकालोमा हामी चाहिँ फ्या फ्या हुँदै ल्याउनु।
केही हुँदैन, म लिन आउँछ नि।
आमै अब हामी त हिँडेको त।
अनि एउटा त खाइसकेको थियो रहेछ त, अनि के क्याचल्याक्कै हो अन्डा पनि।
अनि आइ घर त्यही त।
के को आइ यता आएन।
यता नानी, नानी यता
अब यताबाट निस्क्यो,
खै आउँदैन तेरो आङीहरू।
ए आउनु, खै अन्डा देऊ त यता।
उताबाट निस्क्यो।
ए ऊ दोकान हेर्नु कुदिसक्यो अब।
आऊ आऊ इ नानी इ
ल।
चटपटे न चटपटे के को ए अन्डा न सन्डा
खोइ अहिले हेर्नु दोकान, अहिले हेर्नु दोकान हेर्नु कुदिसकेर त अचम्मै छ।
के हेरेको भाइ,
ल यसै त गर्छ र त नि अहिले त, यसलाई त कहीँ हिँडाउनु हुँदैन
के हेरेको?
यो खाइसकेर म त किन्दिनँ है दोकानको सामान त।
त्यसले
दाजुलाई बुइ गरेर देखाउनु भन्न नि,
चल्छौ
दुइटै।
ससुराल जाने देब्राहरूले नखाने हात हाल्यो
यो इन्ट्रेस्ट केहीमा
गयो भने भोलि जान्छु।
त्यसो
गर्दैन हाम्रो दिप्सु त। म त
यो त
भ्याउँदिनँ र नजान भने चारो ल्याउनु पर्ने, ऊ सामान चुरोटहरू सकेको छ।
खाँदैछ। ल यता नि आइपुगिसक्यो।
अस्तिको दिन बिहान 6 बजी हिँडेको।
खै के भयो, रोक्यो बोल्दा
हिजो जानु खोजेको र एउटाले वा काम देखाइदिएको अनि रुनै खोज्छ रुनै खोज्छ, जाँदिनँ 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 गर अनि।
आज चाहिँ हौ म्याच रहेछ दिप्सुहरूको, मलाई आउनु भन्दै थियो, तेरो यहाँ भ्याउनु
सेट पो भएछ ऊ पनि।
यता चाहिँ फेरि
छैन। आफू फेरि यता उसमा बोलाएको त तालिममा गएकै जान्छु।
के हो यो त क्यामेरा देखाएपछि त फेरि हेलो गाइज गरिदिइहाल्छ नि
अस्तिको दिन बिहान गएको बेलुका आयो राति, हिजो
होइन? के हो खाएको भन?
अस्ति कहाँ त अस्ति रुममा छ यो मसँग खिच दादा मम्मी त हेलो गाइज भन्दैछ भन्दै।
पनि गएको बिहान बेलुका आयो। आज त झन् कतिखेर हिँडेछ अनि मलाई नसोधी गयो अनि त्यो भनेको दिप्सानालाई म नि गएको भन त, अनि नसुन्ने गरी भनेको होला नि त्यसले भन्नु।
ए नमस्ते भनिदेऊ। गुड। कान्छा छोरा चाहिँ ज्ञानी छ नि होइन?
हिँडेछ कतिखेर काम
खालि क्यामेरा त्यसै हेलो गाइज गरिहाल्छ।
मोबाइलको गति बुढाको ह्याङ मोबाइल।
ल हामी चाहिँ अगाएर यहाँनिर बसिसकेको है।
चिसो
ल साथीहरू, अब चाहिँ चटपटे खाएर हिँड्यो है। अब यस्तै हो, खानुभन्दा धेरै चाहिँ गफै भयो। अब यता फेरि नन्द घरतिर पो जानुपर्ने अरे फेरि।
नन्दाको घरमा भाले काटिराखेको छ, के को हाली
काट्नु पनि पर्यो नि त नि होइन त?
यहाँ चटपटे खान आएको नि बहिनी, अब हिँडेको
भाले काट्छन् कि के के काट्छन् के थाहा नि, अब गएपछि थाहा हुन्छ नि।
पोथी काट्छन् होइन। तपाईँ चाहिँ भाले पोथी खाएर आउनु, हामी चाहिँ घटाउँदै गर्छौँ।
तपाईँ चाहिँ के ल्याइदिँदै गर्नु मैले?
तपाईँलाई चाहिँ कुम्लो बारेर ल्याइदिँदै गर्नु।
एउटा पोथी छ, काट्ने भए काट्नु, म त काट्नु सक्दिनँ, म बनाइदिन्छु।
अँ ऊ लु है,
वाचिप्पा बनाएर
हुँदैन।
म पनि त काट्दिनँ कि त।
उहाँ काट्नुहुन्छ रागा पनि छिराउँछु म त।
वाचिप्पा बनाएर खाएर जानु ओ भाउजू, वाचिप्पा बनाइदिन्छु खाएर जानु तिते।
उसलाई झोक चल भनेर सिकाउँछ नि होइन।
अनि खै सबैजना बस्नु मान्दैन, अनि म मात्र बस्नु।
म पनि बस्नु न सबैजना, तिते खाएर जानु वाचिप्पा।
सघाउनु तपाईँ त, म त कहाँ, मोमो खानु पर्यो अझ त।
ल है लु, ख्याल ख्यालमा यहाँ वाचिपा पो खाने भइसक्यो साथीहरू।
ल हौ, म त घर पुगेर आउँछु होला।
ल यहाँ रमाइलो गफ गर्दै हिँड्दैछौँ है हामी।
एकैछिन हुन्छ, पक्रिन आइहाल्छ त्यो खोरमा बसिरहेको।
ए हो,
कति ठुलै छ? ए लु खाऊँ न त नि।
माछा होला हौ हाम्रो त।
बस्नु न, कराउँदैन होला।
फोन गर्नु नि त छैन
फोन त घरमै छोडिरहेको छ।
नम्बर याद।
होइन मेरो त छ कि होइन, के भन्छ बस्ने नै।
कोनी
ल अनि खानुभन्दा नबस्नु हो नि। यहाँ बल्ल नन्दले खाम भन्दैछ।
यता बहिनी भन्नु
हामी चाहिँ यहाँनिर सर्टकट बाटो हिँड्दैछौँ है। नन्दाको घरमा यहाँ ख्याल ख्यालमा खै कुखुरा बनाउने खाम भन्छ हौ गाँठे। म त मानिहाल्ने, यहाँ साथीहरू पो नमान्ने अवस्था भइसक्यो त। के ताल पर्यो तपाईँको चाहिँ कसले कराउँछ?
मेरो छोरा बाख्रा प्या गर्दै होला नि।
राम्रो गर्छ नि मुख भएको भने। अघि भात पकाइदिएको होइन त?
भात त पकाइदिएको नि।
थियो।
हामीले चाहिँ त्यसो भए त दाजु नै होला।
ल हिँड्यो।
भइगयो।
ल साथीहरू, हामी त यहाँनिर डुल्दै डुल्दै अब यहाँनिर
उयो फुल पनि देखाउ न, तिते फुल कस्तो मजाको जङ्गल।
खै तिते फुल भन्छ, म चाहिँ चिन्दिनँ।
कतिखेर आइपुगेको क्याङखेले?
हो त्यो हो,
ए तिते फुल अरे, प्रेसर हुनेहरूले खाने अरे।
प्रेसर हुनेहरूले खानु।
यहाँ खिरखिरे लाग्दैन रहेछ है।
म चाहिँ तर खाँदिनँ है, मलाई पनि दिन्छ।
के हो ऊ त्यो?
दिनुभएको चाहिँ फोन क्या।
मन पर्दैन र?
ए नन्दको काकी सासूको घर आइपुग्यौँ है हामी चाहिँ यहाँनिर।
कस्तो राम्रो हुन्छ त अनि। बेच्नुहुन्छ त कति अब पछि।
अब एकछिन यहाँनिर चिसो तातो खाएर फेरि जाने हो मासतिर।
त्यो बेचारीहरूले अघि माग्दै
ल साथीहरू, हामी चाहिँ आज चाहिँ पौडा खाँदै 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 फेरि नन्दको घर आइपुगेको छौँ, जेठी नन्दको घरमा। अनि यहाँनिर अब खै के के बनाउने, बस्नुपर्ने भयो, खाइवरी जानु भन्छ। यस्तै छ है साथीहरू, अब आएपछि हिँडेपछि यस्तै हुँदो रहेछ। टक्क नन्दको घरमा चाहिँ दोकान छ। अनि अब डटखट हान्दैछन् नन्दले चाहिँ। रात पनि परिसक्यो, घामै त उता पहेँलो भइसक्यो। झोला बोकेको छ, हिँडिएको छ आज।
माग्नु माग्दैछ होइन।
अर्को भए
ल है साथीहरू, हामी चाहिँ यहाँ वाचिपा खाइवरी जानुपर्ने भयो, त्यही भएर यहाँ बनाउँदैछ पो फेरि वाचिपा। यस्तै हो, बनाउनु आउने भएपछि अब यसरी बनाइहाल्नुपर्छ। म मात्र आउँदैन भन, काम पनि गराउँदैन।
हेलो गाइजहरूलाई कोही हुनुहुन्छ भने सम्पर्कमा नम्बर छोडिदिनु पर्छ होला।
कुखुरा बनाउनेमा म छु भनेर।
एउटा फिला त फेरि हुनुपर्छ भने
एउटा फिला चाहिँ घरमा, अरू चाहिँ
घरमा।
हामी चाहिँ यहाँनिर लसुन अदुवा केलाउँदैछौँ, यता बनाउँदैछ। कुखुरा कटिङ हुँदैछ है, कटिङ कि काटिङ हो। ल यहाँ तितेको लागि चाहिँ रेडी गर्नु हुँदैछ। म चाहिँ क्यामेराम्यान मात्र है। यता पुरा मुर्गी हान्दैछ, मुर्गी। यहाँ छ हाम्रो कान्छी भान्जी होइन, को आएन अरे, को आएन अरे।
उता दिएन माइजूलाई छिटो, कतै सुस्त आएको बेसार खै उहाँ
यहाँ छ माइली भान्जी, भान्जीहरू छन् यहाँ काम गर्ने टन्नै।
पटलले न
माइजू त यहाँ अनि क्यामेराम्यान।
त्यो यता तान्नु नि।
सुस्त खालको अरे बिचराहरूलाई माथिबाट लिएर आउँदा किचन माथि छ, यहाँ भुइँमा आगो पकाइ खान आँटेको।
किचन माथि पो हो नि त।
माथि तल नि त साह्रै गाह्रो पो हुन्छ त।
किचन त यतै बनाउँदा
अब पाहुना आउँदा मात्रै भुइँमा, आफू मात्रै हुँदा माथि, अनि कहाँ अनि
यो चाहिँ हाम्रो कति किलो थियो नापेन होला, 1.5 किलो त होला नि कि थिएन।
होला।
ल साथीहरू, अब यहाँनिर
त
कुखुराको अपरेसन हुँदैछ साथीहरू। यो वाचिपा अब कति महिनामा खान आँट्यो, महिना होइन वर्षमा होला।
बेसार लगाइदियो
बिचरा चाहिँ पानी पो लगाइगएको, भुटेको पो देखाइदिउँ भनेको त।
लगाइगएको यता।
वाचिपा पकाएको देखाऊँ भनेर त पानी पो हालिगएछ गाइसले,
अब अहिले एकछिनमा पाकिसक्यो चलाएको। अब यो चामल पाक्नु पऱ्यो नि त।
खतरा तरिकाले हो भएछ त।
त्यो चामल त्यसरी नै पकाउनु,
ए हो, म त खालि त्यो भातमा हालेको मात्रै थाहा छ नि त।
चामल पकाउनु।
चामल पकाउनु पर्छ।
ल अहिलेको डल्लै कुखुरा त वाचिपा पो भयो। यता छ फाल्टै।
भात उम्रिँदै
वाचिपा देखाउनु त त्यहाँ लु है, भन्दै देखाउनु, चलाउँदै देखाएको
आयो लु है गाइचो वाचिपा अरे हो यो।
तल गएर हुँदै हुँदै फेरि मजाले देखाउनु
यो गिलो खालको हो नि त।
पछि ऊ ट्याप ट्याप बनाएर चाहिँ पकाएर
यो पछि खानुपर्ने आएर यो पार्टी, यो वाचिपा चाहिँ यो मोबाइलबाट।
हुन्छ हौ। भिडियो गरिदिएको भाग चाहिँ पछि खानुपर्ने अरे भन्नु।
अन्त भिडियो गरेको भाग चाहिँ पछि यो यस्तै वाचिपा बनाएर खानुपर्ने।
वाचिप्पा
हाम्रो वाचिपा चाहिँ पाक्यो पाको पाको। अब
हाम्रोमा पूजाहरू भयो भने त हाम्रो घरतिर त मासुभन्दा वाचिप्पा खाइहाल्छ नि त।
अनि म त आउँदैन हौ,
के खोजेको भयो?
भयो भयो। अब यो सुको छ अरे।
म त टाइमै हुँदैन हौ त्यो भिडियोले नै
मजा रमाइलो हुने रहेछ बेलुका
म चाहिँ गिलो खालको मिठो लाग्छ फेरि वाचिप्पा फुको भन्दा।
कोही हाना हान के के हाना हान गऱ्यो।
हिजो एउटा उयो के अरे उयो मन्दिरको आमाको नाक ख्वार गरेको रहेछ।
मलाई पो पाएको मेरो साथीले
अनि बोल्नु पनि भएन त म्युटमा राखेर पुरा को पाद्यो भन्छ, म पनि होइन है, म पनि होइन भन्छ।
राखेको थियो अनि पाएको त हौ।
अर्को भविनाकै आमा होला भनिदिएको मैले।
नाकले क्या नाकले मन्दिरको आमाको नाकले।
सबैजना खेल्छ यता कि
अनि खेले ग्रुप बनाएको नि।
ल यता सबै ट्याप ट्याप हो, हातै पो गर्दै
अन्त पढ्दै पढ्दैन हेर्नु न।
म मात्र खेल्दिनँ अन्त सबै पो खेलेकै पो त हौ।
के भयो त हौ अनि साथी खेल्दा यता फेरि खेलेन त अनि।
म पहाड गइपुग्थेँ नि त अस्ति हामीले खोल्दा।
ल हाम्रो चाहिँ यहाँ गफ गफ हुँदैछ।
फेरि मोबाइल ह्याङ हुन्छ भने म त डर लाग्छ। यो मोबाइल ह्याङ भयो मोबाइल त अनि यो मोबाइल ह्याङ भयो भने त अब बुढाले नदिने रहेछ विदेशी मोबाइल कहाँदेखि अब त बच्चा त्यहीँ गएर डर लाग्यो।
मोबाइल त ह्याङै हुँदो रहेछ हौ। मेरो उदिपकोमा खोलेको ऐसा चल्थ्यो अहिले त।
अनि यहाँ फेरि 12-15 हजार पैसा, ए 12 32-33 हजार मोबाइल फेरि किन्नुपर्छ कम्ती कम।
ल हामी चाहिँ यहाँनिर अघिदेखिको गफ गर्दै बसिरहँदैछौँ।
सल्लाह नै छैन, सुत्ने बेला भएछ। बाहिर ट्याप ट्यापमा होला।
यता वाचिपा पाक्दैछ, हाम्रो वाचिपा पाक्यो, यता खनाइँदैछ। यो कालो त खोर्सानी होला लडेको, यो चाहिँ गिलो,
मासु चाहिँ ढुट्टै भयो।
यो चाहिँ गिलो खालको अरे वाचिपा।
मासु
म त गिलो भन्दा फुको चाहिँ देखेको थिएँ नि त, अब यो फर्स्ट टाइम गिलो खाइँदैछ, मकमक बास्ना आइसक्यो।
म चाहिँ गिलो पो मनपर्छ अरे।
ल कता गयो दिप्सु, थाल भाँडा ठिपाएर न प्लेट
लु प्लेट ले न, त्यो पहिलो खालको प्लेट भित्र होला चम्ची।
तातो तातो खाइहाल्नुपर्छ। 3000 मात्रै छैन त,
चेक गर्नु छैन अहिले के खर्च
अनि कहाँ दिएको पैसा
मसँग कहाँ हुन्छ त्यत्रो 12,000 चाहिँ अनि कसले हालिदिन्छ होला?
बाबाले।
दिन्छ साथी, उसले दिन्छ।
खोइ म त दिएको यहाँ छ।
ल साथीहरू हाम्रो यहाँ छ वाचिपा, यहाँ छ केटाकेटीहरू, यता फर्क गाई गाई छ यता
यो कसको हो यो?
सानो कुचेर देखाइनँ हौ।
ए मेरो हो।
फुलचुङ्गे पनि छ यहाँ। ल सबै परिवार भेला भएर यहाँ खाइँदैछ।
खोइ नानीलाई
चिसो खानु हुँदैन, दबाई खुवाऊँ फेरि, खुवाऊँ दबाई। दबाईले त भाइको यो चिसो खाँदा म दबाई खुवाइदिन्छु। कान्छा बिमारी छ नि त, खानु हुँदैन।
ए यो खै हो?
दबाई
तिती हो।
दबाई यहाँ छ।
ल साथीहरू अब चाहिँ हामी पनि खायौँ वाचिपा, यो खाइसकेपछि खाना खानुपर्ने हुन्छ। ल साथीहरू हामी चाहिँ यहाँनिर यहीँ बसेर वाचिपा खाइसकेर यहाँ खाना पनि खाइसकेको हामीले, छोराले चाहिँ खाँदैछ। सबैजना यहाँनिर खाएर टाक्राङ टुक्रुङ बसिरहेको छ।
सबै आफ्नै धुनमा
मासु चाहिँ खान नानी मजाले, त्यो हड्डी चाहिँ नखाएको।
यता ऊ फुलचुङ सुतेको अवस्था, यता ट्याप ट्याप जारी छ। यता नन्द खोइ नखानु भएको तपाईँले भात?
नखाने म त।
उता अर्को पर त्यो भान्जी धन्दा गरेको छ। अनि मलाई देख्छ राम्रै।
मजाले देख्छ।
अनि अहिले चाहिँ कति 9 बजिरहेछ बेलुकाको, हामी कति 1:30 बजी घरबाट निस्केको होला। आमामामा घुम्दै खाँदै बस्दै यहाँ मेचमानु पऱ्यौँ नन्द घरमा।
के पायो?
अनि अब चाहिँ राति भयो, राति हिँडेर जाने कुरा आएन साथीहरू, त्यही भएर अब टेम्पो बोलाएर जाने हो घर। अब घर गएर मात्रै भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। फाइनली साथीहरू हामी चाहिँ नन्द बहिनीको घरबाट भर्खर आइपुगिसकेको, अनि त्यही भएर चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अनि अघि चाहिँ फुलचुङ सुतेको थियो नि त खाना खाने बेलामा, अनि त्यही भएर चाहिँ अहिले चाहिँ दुध चाहिँ बेलुकाकै आउँछ मेरो। अनि त्यही भएर चाहिँ फुलचुङलाई चाहिँ अब ओट्स बनाइदिनु पर्यो दुधमा भन्दैछु।
अनि अहिले चाहिँ कति 9:30 भइसकेको छ। अनि आजको पनि मेरो दिन चाहिँ डुलेरै बित्यो साथीहरू। अब पानीको बिल तिर्नु गएको, पानीको बिल पनि त्यत्तिकै बन्द। अनि चटपटे खाजा दिउँसोको भनेर खानु गएको, अब खानु गएको ठाउँमा पनि बन्द। त्यही भएर चाहिँ उता अर्कै ठाउँ गएको, त्यहाँदेखिको नन्दा बहिनीहरूको घर नजिकै हो नि त। त्यही भएर अनि नन्दा बहिनीलाई पनि बोलाएको, त्यति त्यतिकै नन्दा बहिनीले घर जाऊँ भन्नुभयो, त्यतै पो मेजबान खायो अरे हामी साथीहरू हामीले चाहिँ। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।